नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी 18औं गणतन्त्र दिवस मनाइरहँदा प्रधानमन्त्री बालेन शाहले गणतन्त्र दिवसमा नबोल्ने कुरा जसरी सार्वजनिक रूपमा गरे र उनले राष्ट्रपतिलाई गणतन्त्र दिवसको दिन बोल्नका लागि पत्र लेखे, धेरै मान्छेहरूले लक्काटे बालेन गणतन्त्र विरोधी हुन्, बालेनले गणतन्त्र फाल्दैछन् र बालेनले राजा फर्काउँदैछन्। आज गणतन्त्र दिवसका दिन बालेन राष्ट्रपतिको आडैमा गएर बसिसकेपछि यो कुरालाई लगभग गलत साबित गरिदिएको छ। बालेनले रामचन्द्र पौडेललाई बोल्न लगाएर गणतन्त्र अस्वीकार गरेका हुन् अथवा रामचन्द्र पौडेललाई बोल्न लगाएर गणतन्त्रको प्रतीक राष्ट्रपति हो भन्ने सन्देश दिन खोजेका हुन्। के हो यो? यो विषयमा हामी जान्नेछौँ र राजावादीहरूलाई बालेनको यो उत्तरले के अवस्थामा पुर्याएको छ भने कम्तीमा फेसबुकमा लेखेर त बालेनले गणतन्त्रको शुभकामना दिएनन्, यो त अस्वीकारै हो नि भनेर भनिराखेका छन्। र अर्कोतर्फ भारतीय खुफिया एजेन्सीमा काम गरेका लक्की बिष्ट, जसको नामै काफी छ, उनी पटक पटक यस्ता कुरा बोल्छन् र उनले बालेन सरकार ढल्ने एउटा समय सीमा तोकेका छन्। यही बीचमा नेपालका एकजना वरिष्ठ पत्रकार किशोर श्रेष्ठसँग उनी जोडिएको अवस्था आयो र किशोर श्रेष्ठलाई चिनिया नम्बरबाट फोन गरेर अथवा एकजना युवतीले उनकै अफिसको भित्र रक्सी र पैसा राखिदिएको केसले यो विषय उथलपुथलको अवस्थामा पुगेको थियो र किशोर श्रेष्ठ पक्राउ पर्छन् भन्दा भन्दै यो बेलासम्म किशोर श्रेष्ठ पक्राउ परेका छैनन् र समाचारमा आएअनुसार त्यो भारतीय महिला चिनिया नम्बर र फोन चाहिँ चिनको नम्बरबाट उनलाई गरेर चाहिँ भन्ने एकजना नेपालकै महिला, यो कुरा सबै सार्वजनिक भएको छ। यी सबै विषय र मानवाधिकारको प्रतिवेदन सार्वजनिक भएको यो अवस्थामा 3 महिनाभित्र कार्यान्वयन गर्दा यी सबैको जागिर चट हुन्छ भनेर भनिराखेका छन्। कतिले यो सामान्य हो भनिराखेका छन्। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी राजनीतिक विश्लेषक सर्वज्ञराज नायसँग यी सम्पूर्ण विषयको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि।
म विषयवस्तु चाहिँ गणतन्त्रबाट उठाउन चाहन्थेँ, तर अलिकति पुरानो विषय भए पनि लक्की बिष्टले जुन बालेन सरकारको समय सीमा नै तोकेर बोले त्यो कुरा विवादित भयो र त्यति मात्रै होइन, उनी किशोर श्रेष्ठ प्रकरणसँग पनि जोडिन पुगे र किशोर श्रेष्ठले यसको जवाब पनि राम्रै दिए। यही चुरो बहसमा सर्वज्ञराज नायले भन्नुभएको थियो किशोर श्रेष्ठ पक्राउ कुनै पनि हालतमा पर्छन् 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 भन्नुभएको थियो। त्यो टरेर गइसक्यो, कुरा त अर्कैतिर डाइभर्ट भए जस्तो देखिन थाल्यो, गति अगाडि बढिसक्यो। के हो खास कुरो? मैले यहाँबाट सुरु।
अब मैले भनेको हो है,
लक्की बिष्टको विषयलाई अझ जोडतोडका साथ उठाउनु पर्ने, को हुन् लक्की बिष्ट भनेर चिन्नुपर्ने छ।
अन्य मान्छे मैले यसमा के भनेको हो भने भू राजनीतिक दृष्टिकोणले ब्यालेन्स गर्न नसक्दा, न्युजमा ब्यालेन्स गर्न नसक्दा किशोर श्रेष्ठ पक्राउ पर्छ नि भन्ने कुरा हो।
ठोकुवा नै गर्नुभयो,
ठोकुवा नै गरेको हो। तर अहिले चाहिँ परिस्थिति के फरक भयो भने किशोर श्रेष्ठले आफू बस्ने क्रममा भारतलाई फसाएर आफू उम्कियो। कसरी भन्दाखेरि अहिले जुन उहाँले डिटेल न्युज निकाले नि, यो चिनिया नम्बर चाइनाको भारतीय कन्सुलरमा काम गर्ने एकजना यादव थरका नाममा रहेको नम्बर हो र सो नम्बर प्रयोग गरी कुराकानी भएको र किशोर श्रेष्ठलाई जुन 50,000 र रक्सीको बोतल पुर्याउन आउने महिला चाहिँ नि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
काजल अग्रवाल नामकी महिला हुन् जो भारतीय हुन् र नेपालीसँग बिहा गरेर वीरगन्जमा बसेकी हुन् भन्ने कुरा प्रष्ट रूपमा अगाडि आयो। भनेपछि यसले के देखायो भने यो षड्यन्त्र एक प्रकारले चाइनालाई बिच्काउने जुन षड्यन्त्र भयो नि, त्यो बिच्काउने षड्यन्त्र कसले गरेको रहेछ भने भारतीयहरूले गरेको रहेछ भन्ने देखियो हो। सुदन गुरुङलाई बचाउने जस्तो गरेर सुदन गुरुङलाई पेल्न लागेको, चाइनालाई पेल्न खोजेको जस्तो देखाएर होइन बिच्काउने, चाइना भू राजनीतिकमा चाहिँ नि फरक ल्याउने अवस्था ल्याउने हो, नेपालमा चाइनाबाट दबाब सिर्जना गर्ने त्यो देखायो, त्यो षड्यन्त्र गरेको रहेछ भनेको देखायो। त्यो षड्यन्त्रमा सुरुमा किशोर श्रेष्ठ फसेको हो, किनभने किशोर श्रेष्ठले एज अ पत्रकारमा न्युज प्रकाशित गर्दा कुनै विदेशी नम्बर मात्र भनेको भए हुन्थ्यो हो, चाइनिज नम्बर भनेर तोकिएपछि अनि त्यो महिला पनि हेर्दा हेर्दा चाइनिज चाइनिज देखिन्छ छ नि होइन, अनि मास्क लाएर चाइनिज गोरी चाइनिज जस्तो देखिने भएको कारणले गर्दा यो चाइनाकै चाहिँ नि इन्ट्रेस्ट हो, सुदन गुरुङलाई असफल पार्न या दोषी ठहराउन चाइनाको इन्ट्रेस्ट हो भन्ने जुन देखाउने प्रयास गर्यो नि, त्यो किशोर श्रेष्ठको लेखनको गल्ती हो।
मास्क लाएर हिँडेको छ।
हो। अब के सुधार्यो भने किशोर श्रेष्ठले यसमा वास्तवमा त कसको इन्भल्भमेन्ट रहेछ त, हो? भोलि गएर त रको चाहिँ नि ठोकिने आउँछ, किन लक्की बिष्टले त यो विषयमा बोलेको छ, हो, जोडेको छ। अब लक्की बिष्ट भन्ने के भन्दाखेरि रको एजेन्ट, रको एजेन्ट, रको एजेन्ट भनेर भनिरहेको छ, हो। रको एजेन्टले विश्लेषण गरेको, विश्लेषण गरेको भनेर ऊ आफैले पनि मैले गर्ने विश्लेषण हो, मैले इन्फर्मेसन दिने होइन भनेर आफैले दावा गरेर भिडियो नै निकालेको छ, हो। अब म यसमा के भन्छु भने लक्की बिष्ट रकै अधिकारीका अनुसार, पूर्व अधिकारीका अनुसार लक्की बिष्ट भनेको रको चाहिँ नि एजेन्ट होइन, कुनै कुनै जिम्मामा काम गरेको होला, एउटा दुईवटा जिम्मेवारी लिएर काम गरेको होला, हो, या साफसुतरकै रूपमा एक दुईजनालाई मार्नलाई प्रयोग गरेको होला लक्की बिष्ट, तर रको चाहिँ एजेन्ट होइन भनेर रकै यादव थरका अधिकृतले भनेको छ, इन्टरभ्यूमा, आफ्नो इन्टरभ्यूमा भनेको छ।
लक्की बिष्ट को हुन् आखिर?
खोज्दै जाँदा के देखियो भने लक्की बिष्ट भन्ने मान्छे इन्डियन आर्मीबाट भगुवा हो, इन्डियन आर्मीको भगोडा हो, भगुवा हो, भगोडा हो, हो।
भगौडा?
अब लक्की बिष्टले विश्लेषण गरेको के हो भन्दा लक्की बिष्टले कुनै विश्लेषण गरेको होइन। लक्की बिष्टले त्यही आफ्नो काम गर्ने क्रममा सहकार्य गरेका यही रका एजेन्टहरूसँग कुराकानी गरेर पत्ता लगाएका केही इन्फर्मेसनहरू मात्र सेयरिङ गरेको हो।
तपाईँले भनेको आरके यादवले चाहिँ उनलाई खण्डन गर्दै हुन्?
हो, आरके यादव भनेको छ ऊ चाहिँ नि।
तर लक्की बिष्टले गत सेप्टेम्बरमा जुन आन्दोलन भयो, जे जे हुँदो तिनले भन्ने कुराहरू मिल्दै मिल्दै आएको छ।
यस्तो छ नेपालमा कस्तो हुन्छ, ज्योतिष विद्या भन्छ कि कुनै पनि कुरा है, ज्योतिष विद्यामा 10% त जहिले पनि मिल्छ नि। 10 जनाको लागि तपाईँ 100 जना देखाउन जान्छ, 10 जनाको ठ्याक्कै मिल्छ क्या, 90 जनाको मिल्दैन, हो। लक्की बिष्टले के गरेको छ भने 2 महिना सरकार ढल्छ भनेको कुरा आजको कुरै होइन के त्यो। त्योभन्दा अगाडिको अगाडिमा पनि 2 महिना ढल्छ भनेको छ सरकार।
तर त्योभन्दा अगाडिको सरकार ढल्नु चाहिँ त्यो सरकार जोडिएका दुई पार्टी मिलेर बनेको सरकार ढल्छ कि भन्ने मिल्ने हो। अहिले त झन्डै दुई तिहाई नजिकको।
त्यही त अहिले लक्की बिष्ट यही फेल खान्छ, हेर्दै जानुहोस्। लक्कीले एकछिन लामा अहिले यही सरकारलाई भनेको छ 2 महिना ढल्छ भनेर भनेको छ भने ढल्दैन, यो ढल्ने आधार चाहियो नि, हो। रवि लामिछानेले कुनै पनि हालतमा चाहिँ पार्टी फुट्न दिँदैन, किनभने पार्टी फुटेको अवस्था सबभन्दा घाटा कसलाई छ भने रवि लामिछानेलाई, कमजोर साबित हुने। त्यसै त रवि लामिछाने कमजोर देखिएको छ। आजै हेर्नुहोस् तपाईँ गणतन्त्र दिवसमा रवि लामिछाने बसेको अवस्था हेर्नुहोस्, हो, योभन्दा अगाडिको अवस्था हेर्नुहोस्, कहीँ छ?
त्यो बालेनको शानदार अवस्था हेर्नु,
बालेन चाहिँ डेटिङ गएको जस्तो छ, रवि लामिछाने पछाडि बसेर चाहिँ चियो चर्चा गरेको छ, चिटिङ गरेको जस्तो छ, बुढाबुढीको कुरा हेरेको यसो
चिटिङ चिटिङ गरेको उनी चाहिँ डेटिङ बसेको जस्तो, उनी चाहिँ चिटिङ गरेको
होइन। अब रह्यो अब गणतन्त्रमा
होइन, त्यहाँ आउला। अब यो लक्की बिष्टले भनेको कुरा कहाँनिर तपाईँले बल पुग्छ भने रवि लामिछाने भारत भ्रमण जाँदैछन्, होइन? रवि लामिछाने त्यसै त जाँदैछैनन् भारत भ्रमण, बालेन गएनन् अथवा बोलाइएन अथवा के हो, बालेन नगएपछि परराष्ट्र मन्त्री पनि गएनन्, उताबाट आउनेहरू पनि आएनन् भने रवि लामिछाने के हैसियतले, के हिसाबले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिकै हिसाबले हो, राजकीय भ्रमण त होइन।
होइन,
मोदीले भेट दिन्छन् कि दिँदैनन् थाहा छैन।
अब यहाँ सुन, यहाँ मैले अस्तिको पहिला योभन्दा अगाडिको इन्टरभ्यूमा के भनिसकेको छु, रवि लामिछाने भारतको इज्जत जोगाउन गएको हो, जाँदैछ अनि स्पष्टीकरण दिन जाँदैछ। यो कुरा त भारतकै चाहिँ हामी सुखदेव मुनिले भनिसकेको छ, होइन? रवि हाम्रो चाहिँ बालेनको चाहिँ नि नेचर यस्तै हो, माइन्ड नगर्नुहोस्, सबैलाई यस्तै गर्छन्, हेर्नुहोस्, होइन? अमेरिकालाई पनि भेटेको छैन, अब भारतलाई पनि भेटेको छैन, चाइनिजहरूलाई पनि भेटेको छैन, अन्यथा नलिनुहोस्, तपाईँहरूलाई मात्र नभेटेको होइन भन्ने स्पष्टीकरण दिन जाँदैछन् भन्ने कुरा हो एउटा है। यो भारतकै चाहिँ नि अब कुनै समय रहेका चाहिँ नि सल्लाहकारै मानिने होइन, थिङ्क ट्याङ्कै मानिनेले भनिसक्नु भएछ होइन। त्यस्तै गएर के भन्दाखेरि भारतको इज्जत राख्न किन जाँदैछ रवि लामिछानेले भन्दाखेरि भारतले बालेनलाई निमन्त्रणा भ्रमणको लागि निमन्त्रणा पठाउन प्रयास गर्दा पहिला के भयो, सचिवबाट प्रयास गर्यो, अनि भेट्दिनँ भन्ने कुरा गएपछि नआउने भए, त्यसपछि गएर विदेश मन्त्री नै आउने भए, होइन, आउने कुरा भयो, विदेश पनि भयो। भारतको विदेश मन्त्री भनेको एक प्रकारले उत्कृष्ट है अहिलेको भारतको, होइन।
इन्टरनेसनली पनि उत्कृष्ट मानिन्छ विदेश मन्त्री, उहाँ कर्मचारी ब्याकग्राउन्डका हुन् होइन, त्यही भएर चाहिँ विदेश सचिवबाट आएका हुन्, त्यही भएर चाहिँ उत्कृष्ट मानिन्छ। त्यस्तो उत्कृष्ट पावरफुल मानिने विदेश मन्त्रीलाई समेत नभेट्ने भनेपछि आउनुको अर्थ भएन। त्यसमा यो कुरा मिलाउनलाई यहाँबाट विदेश मन्त्री पठाउने भन्ने जुन छ नि, परराष्ट्र मन्त्री पठाउने भन्ने योजना बन्यो, त्यो पनि क्यान्सल गर्यो।
त्यो पनि क्यान्सल भयो।
अनि यो अहिले रवि लामिछाने भए पनि जानुपर्ने कुरा आयो इज्जत राखिदिनुको लागि होइन। यसमा पनि के बालेन सरकारले के भन्यो भने यो हामीलाई आधिकारिक जानकारी छैन भन्ने कुरा गरेपछि यसको अर्थै रहेन है। अब भारतको लागि रवि लामिछाने खाउँ भन्यो भने चाहिँ नि नखाउँ भने दिनभरिको शिकार, खाउँ भन्यो भने कान्छा बाबुको अनुहार जस्तो हुने भयो रवि होइन।
रवि भारतका लागि
किन भारतमा गएर न मोदीले भेट्ने, एउटा पार्टीको अध्यक्षलाई किन भेट्ने,
भेट्ने अवस्था पनि छैन।
छैन। अब नभेटौँ भने नेपालको प्रधानमन्त्रीले त्यहाँको विदेश मन्त्रीलाई समेत भेट्न चाहेन भने अब यहाँको पार्टीको अध्यक्षलाई किन भेट्ने हो? हुन्छ नि त प्रोटोकलको हिसाबमा।
यदि भेटेनन् भने रविको हालत के हुन्छ?
के हुन्छ अब? अस्तित्व समाप्त हुन्छ फेरि होइन। त्यही भएर यहाँ के कसलाई रिस्क भयो भने रविलाई पनि रिस्क भयो, अनि भारतलाई के भयो, खाउँ भने पनि होइन कान्छा बाबुको अनुहार, नखाउँ भने दिनभरि शिकार जस्तो भयो। अब हुन त यो रवि लामिछानेका समर्थकहरूलाई पच्दैन होला यो कुरा। मैले रवि लामिछानेकोलाई चाहिँ नि डाउनफल हुने गरी या डोमिनेट हुने गरी भनेको होइन, यथार्थ सत्य मात्र बोलेको है फेरि हो। अहिले पछिल्लो फेजमा के हुँदैछ भने रवि लामिछानेले ब्यालेन्स गर्न, भू राजनीति ब्यालेन्स गर्नदेखि लिएर बालेनलाई नै बचाउने हिसाबले डिफेन्सको सिफ्ट भूमिका निभाइरहेछ।
त्यो निभाउने होइन नि, आफै जस्तो क्यान्डल आफै जलेर अरूलाई उज्यालो बनाउँछ नि, आफै सिद्धिने गरी मोदीले भेटेनन् भने रविको हालत के हुन्छ होइन?
ओहो
तपाईँले भने जस्तो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार। भारत गएर मोदीले नभेटेर नेपालको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष फर्किनु पर्यो भने स्थिति के हुन्छ?
त्यो त यहाँ अहिले मैले योभन्दा अगाडि पटक पटक भनेको छु, रवि लामिछाने जस्तो अहिले चाहिँ दयनीय अवस्थाको नेतै छैन, पार्टी सभापति नै छैन हो,
ओली र गगन पनि यति धेरै पीडित छैनन्,
पीडित छैन। 182 चाहिँ नि सांसद छन् पार्टीको तर्फबाट, आफू केही पनि छैन होइन।
तर आफूसँग केही छैन।
न त्यो 182लाई केही चाहिँ नि निर्देशन दिन सकेको छ हो। यो बालेन विरुद्ध केही बोलिहाल्ला कि संसदमा आफ्नै सरकार विरुद्ध केही बोली भनेर सांसदलाई थामथुम थामथुम पारिराख्नु, दुई पटक त ट्रेनिङ दिइसक्यो होइन, भनिरहेछ।
100 दिन नबोल है भनेर सांसदले निर्देशन दिए। त्यो संसदमा बालेन खोज्दाखेरि संसद अवरुद्ध हुँदा उनको अनुहार हेर्नु त,
अब मैले योभन्दा के भनेको छु भने योभन्दा अगाडि रवि लामी डोमिनेट गरेर भनेको होइन कि बाध्यतावश चाहिँ नि स्वघोषित प्रवक्ताको रूपमा काम गर्नु परेको छ एउटा पार्टी अध्यक्षले हो, बचाउँदै हिँड्नु परेछ नि। फेरि बालेनले बचाउ भनेको छैन है, फेरि मलाई आफै चाहिँ डिफेन्सिभ भएर चाहिँ बन्ने बाध्यता छ त्यो।
किन यो बाध्यता चाहिँ किन?
अब यस्तो भयो, बाध्यता किन हो भने बालेनको नेचर कस्तो छ भने कसैको कुरा नसुन्ने खालको पर्यो। योभन्दा अगाडि पटक पटक हामीले कति सही हो कति फेक हो, रवि लामिछानेले चाहिँ नि फोन गर्दा बालेनले कति गर्लफ्रेन्डले बोयफ्रेन्डलाई गरेको गरिरहेको भन्नेसम्म भन्ने गरेछ र भेट्न जाँदा चाहिँ नि होइन छोरी खेलाएर पड्काएको भन्ने कुरा छ। यो खण्डन त आएको छैन नि। खण्डन नआएको अवस्थामा के हो भन्दाखेरि यो अवस्था छ हो। बालेनले अस्ति प्रचण्डसँग भेट्न पनि इन्कार गर्यो भन्ने कुरा आएको छ, सुन्नुभएको छ तपाईँले? प्रचण्डका केहीहरू भेटघाट प्रचण्डसँग भेटघाटमा बालुवाटार जाँदा नो इन्ट्री गरेका छन्। त्यस्तै अवस्था हो भने बालेनले रवि लामिछाने बालुवाटार जाँदा पनि भेट नदिने अवस्था छ होइन, सिंहदरबार जाँदा पनि भेट नदिने अवस्था छ। अब उहाँको नेचर हो है बालेन सरकार होइन, उहाँको नबोल्ने नेचर हो। जस्तै अहिले हामी गणतन्त्रसँग जोडौँ, उहाँले के भन्नुभयो भने गणतन्त्रको वास्तविक प्रतीक भनेको राष्ट्रपति हो, त्यो राष्ट्रपतिले बोल्नुपर्छ भनेर अनुरोध पत्र पठायो होइन।
त्यही हो।
वास्तवमा हो नि होइन, वास्तवमा गणतन्त्रको प्रतीक नै राष्ट्रपति हो।
तर राज संस्था चाहनेहरूले त बालेन
किन राजतन्त्रको प्रतीक भने राजा हो भने गणतन्त्रको प्रतीक त राष्ट्रपति नै हो नि, हो सत्य कुरो हो होइन। त्यही भएर जो प्रतीक हो त्यसले बोल्नु उचित छ होइन। अब यहाँ उपस्थिति पनि नभएको भए चाहिँ नि समस्या पर्थ्यो हेर्नुहोस् होइन। गणतन्त्र मान्दै मान्दैन भन्ने कुरा हुन्थ्यो भने उपस्थित त भयो नि होइन।
त्यो त देखाउनलाई मात्रै हो भन्ने कुरा।
ए देखाउने भन्ने कुरै हुँदैन। तपाईँको घरमा या कोही जन्ती गएको छ, दुलै लिएर आइसकेको छ, अब चाहिँ नि सुहागरात मनाएन भनेर चाहिँ अब बिहा नै होइन भन्ने कुरा हुन्छ, बिहा नै गरेको छैन भन्ने हुन्छ भन्ने। जन्ती गएको छ, दुलै लिएर आएको छ, अब सुहागरात चाहिँ मनाएन होइन? अब बिहा गरेको छैन भन्ने हुन्छ। अब यी कुराहरू भनेको हास्यास्पद कुरा हो है। अहिले बालेनले चाहिँ नि बोलेन, गणतन्त्र दिवसमा पनि बोलेन, कुनै वक्तव्य निकालेन भन्ने गुण जुन छ नि, त्यसको कारणले चाहिँ नि गणतन्त्रलाई रिजेक्ट गर्यो भन्ने जुन भनेछ नि, अघि मैले जे भने नि, जन्ती गएको छ, बिहा पनि गरेको छ मण्डपमा बसेर विधिपूर्वक, अब राति चाहिँ सुहागरात मनाएन हो, अब बिहा भएको छैन भनेर दाबी गरेर हिँड्ने, त्यो बिहा होइन भनेर दाबी गरेर हिँड्ने मिल्छ भनेको।
तर उनले सधैँ उनको फेसबुकमा शुभकामना व्यक्त गर्छन्, अरू विषयमा, अरू चाडपर्वका विषयमा, अरू विषयमा गर्छन्। यहाँ गणतन्त्रको शुभकामना पनि दिएका छैनन्। सबै पार्टीका अध्यक्षहरूले शुभकामना दिए, प्रधानमन्त्रीले दिनु भएन, अब रवि लामिछानेले दिनु भएन।
यो दिन अब यो रवि लामिछाने कुरा योभन्दा अगाडि संसदमै उभिएर स्वर्णिम वाग्लेले पार्टीको तर्फबाट हामी गणतन्त्रका प्योर गणतन्त्रवादी हौँ भनेछ, तपाईँले सुन्नुभएको छ कि छैन?
त्योभन्दा नि हामी चाहिँ कम्युनिस्ट होइन, हामी कोर्नी क्यापिटलिजममा विश्वास गर्दैनौँ।
होइन, प्योर सुरुमा नै त्यहाँ सुरुमै चाहिँ नि हामी प्योर गणतन्त्रवादी हौँ है भनेर चाहिँ सुरुवातै त्यसबाट गर्नुभएको छ, प्योरै शब्द प्रयोग गर्नुभएको छ। फेरि त्यो शब्द हेर्नुहोस्, फेरि एकचोटि हेर्नुहोस् होइन। त्यही भएर पटक पटक चाहिँ नि गणतन्त्रमा जस्तै रवि लामिछाने पनि पछाडि भए पनि गएर बसेको छ नि, त्यहाँ रवि लामिछाने पछाडि गएर नबसेको भए शङ्कास्पद हुन्थ्यो क्या। एकछिनलाई मानौँ अहिले के हाम्रो चाहिँ नि केपी शर्मा ओली त्यसमा बस्नु गएन, केपी शर्मा ओली गणतन्त्रको विरोधी भयो त?
उहाँले त बोलाएकै छैन नि, कुनै प्रधानमन्त्रीहरूलाई नै बोलाइएको छैन।
पूर्व प्रधानमन्त्री त हो नि,
तर पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइएन भनेर त झलनाथ खनालले आपत्ति जनाएन त।
अनि जेसुकै होस् नबोलाए पनि केही त छ नि त्यहाँ देखिन्छ नि होइन। त्यही भएर सबभन्दा ठुलो कुरा के भन्दाखेरि पक्षमा बोल्नु नबोल्नु भन्दा पनि उपस्थित पनि ठुलो कुरो हो क्या।
तर एउटा गजबको कुरा के, उहाँ नीति तथा कार्यक्रममा उपस्थित हुनु भएन, के अरे नीति तथा कार्यक्रममा उपस्थित हुनुभयो, उठेर हिँड्नुभयो।
आज बजेटमा उपस्थित
आज बजेट पनि लगभग 2-3 घन्टा त जान्छ, उहाँ त्यो पूर्ण बजेटभरि बस्नु होला कि नबस्नु होला?
अब उहाँको नेचर चाहिँ नबस्न सक्छ, उहाँको स्थिर नेचर छैन होइन, त्यो भएर नबस्न
आज त जानुभयो त संसदमा प्रधानमन्त्री ल्याऊ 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 भनिरहेको थिए।
नै अब उहाँ नबस्न सक्छ। जस्तै अब जवाबदेहीको कुरामा के आइसकेको छ भने उहाँले एकैपटक चाहिँ नि जवाब दिने, यो संसदीयको बजेटको अरू पनि विषयलाई लिएर एकैचोटि चाहिँ या 100 दिन पनि पुर्याएको उपलक्ष्यमा उहाँ जवाब दिन चाहिँ नि एकमुष्टमा जवाब दिन, उहाँको फेरि एकमुष्ट भेट्ने नेचर रहेछ क्या उहाँको होइन, सिङ्गल सिङ्गल जवाब नदिने, सिङ्गल सिङ्गल नभेट्ने नेचर हुन्छ क्या मान्छेको होइन। एउटा कुरा के संसदमा जुन जवाब दिने कुरामा जुन संसदीयप्रति उत्तरदायी हुनुपर्छ भन्ने विषयमा चाहिँ समस्या हो नै हो, समस्या हो त्यो हो।
त्यो के गर्न खोज्नुभयो? जस्तो उहाँले केही मेसेजहरू दिनु, हेर्नु है, गणतन्त्र आएको 18 वर्ष भएछ, 18 वर्षमा अहिलेसम्म देशका प्रधानमन्त्री बोल्थे, शुभकामना दिन्थे, रेडियो टेलिभिजनबाट पनि शुभकामना आउँथ्यो, पत्र पत्रिकामा आउँथ्यो, फेसबुक बरु पछि आएको हो यो होइन, फेसबुकमा आउँथे आउँथेनन् त्यसको अर्थ थिएन, तर उहाँ त फेसबुकमा दिनुहुन्थ्यो, फेसबुकमा नि दिनु भएन, रेडियो टेलिभिजनबाट पनि आएन, उहाँको प्रधानमन्त्री कार्यालयबाट पनि गणतन्त्रको शुभकामना आएन। अनि राजावादीहरू 2-4 दिनदेखि उहाँ गणतन्त्र दिवसमा उपस्थित नहुने भनेपछि बडो गजबले खुसी भइरहेको थिए। आज उहाँ गएपछि चाहिँ शुभकामना दिनुभएको छैन फेसबुकबाट।
यहाँ चाहिँ अब त्यो चाहिँ नि मान्छेले के हुन्छ भने यो भक्तपुरमा एउटा के चलन छ भने त्यो मान्छेहरू झगडा गर्दा लड्दाखेरि तल पऱ्यो हात दुई त मेरो माथि नै छ भन्छ कि होइन, मान्छे तल हुन्छ हात चाहिँ माथि हुन्छ नि त।
राजावादीले चाहिँ के बुझ्नु पर्यो त बालेनबाट? यो के हो बालेनको सन्देश?
ए
राजावादीले के हो, गणतन्त्रवादीले के हो?
यस्तो के राजावादीहरूलाई मैले पटक पटक भनेको छु, नेपालको राजावादी भनेको एकदम संसारकै आशावादी हुन् के हो। यहाँ जेसुकै भए पनि राजतन्त्र फर्कन्छ भन्ने जुन अब यो मानवाधिकारको रिपोर्ट आएको छ होइन, यसमा कारबाहीको कुरा लेखेको छ होइन, कारबाही कस्तो भनेर चाहिँ स्पष्ट छैन, तर पनि कारबाही गर्ने भयो, सबैजना जेल जाने भयो, अब राजतन्त्र संस्था फर्किने भयो, राजतन्त्र फर्किने भयो भनेर चाहिँ नि होइन हो। अब कतिसम्म लेख्न भ्याउँछन् भने चाहिँ नि संविधान संशोधनको लागि चाहिँ नि विधेयक छ नि, यो अध्यादेश जारी गर्ने होइन, अनि राज संस्था राख्ने भन्छन् के, अध्यादेशले संविधानै संशोधन गरिदिने भन्छ के। अब नलेज नभएपछि अध्ययन नभए अहिले तपाईँको यो हेर्नुहोस् त्यहाँ राजावादी पार्टी हाम्रो राप्रपाका अध्यक्षले के भनिरहेको छ भने यो चाहिँ नि मानवाधिकार प्रतिवेदन चाहिँ नि होइन कार्यान्वयन गर्नु पर्यो भन्ने छैन। कार्यान्वयन गरेर गर्ने भने के हो? हो त्यहाँ के भनेको छ भने केपी शर्मा ओली अनि रमेश लेखक र चाहिँ नि पृथ्वी सुब्बा गुरुङलाई कारबाही गर्नुपर्ने होइन, तर कारबाही गर्नुको लागि कानुन नभएको कारणले गर्दा हो पश्चातदर्शी कानुन भए पनि ल्याएर जुन नजिर उल्लेख गर्नुभएछ, सिमसिम पालाको नजिर उल्लेख गरेर होइन कारबाही गर्नुपर्ने, अनि कारबाही गर्दा कस्तो कस्तो अवलम्बन गर्नुपर्ने भनेर लेखेको छ होइन, 5 महिनासम्म कैद यति जरिवाना भनेर लेखेको छ नि।
हो, त्यो कारबाही यस्तो बनाउनु पर्छ भनेर चाहिँ सल्लाह दिएको क्या, सुझाव दिएको हो। त्यस्तोलाई त्यो 5 महिना कैद हुने भयो भनेर चाहिँ नि न्युज लेख्ने रहेछ, बोल्ने छ। अब यहाँ यो म यो मानवाधिकारको प्रतिवेदन जोड्छु म होइन, यो हेर्दाखेरि उत्कृष्ट प्रतिवेदन र निकृष्ट कारबाही भन्ने छ क्या। जस्तै निकृष्ट कारबाही के छ भन्दाखेरि जस्तै प्रधानमन्त्री रमेश लेखक र पृथ्वी शोभा गुरुङलाई जुन पूर्व केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र पृथ्वी शोभा गुरुङलाई जुन संचार होइन मन्त्रीलाई कारबाही गर्नु भनेर जुन सिफारिस गरेको छ, तर कारबाही गर्नुको लागि चाहिँ कानुन छन्।
प्रधानमन्त्री होइन,
किन कारबाही गर्नु भन्दाखेरि मानवाधिकार उल्लङ्घन गरेकोले भन्छ। कसरी भन्दाखेरि चाहिँ नि सेना परिचालन नगरेर भन्छ होइन, हो त्यही भने चाहिँ नि सेनाले के भन्छ भने हामी परिचालित भएको भए हजारजना जति मर्न सक्थ्यो भने पहिले वक्तव्य निकालिसकेको छ नि होइन, स्पष्टीकरण दिइसकेको छ नि होइन।
सेनाले त कर्तव्य निभाउन नसके हुनाले सजग गराएको चाहिँ छ।
होइन, सेनालाई पहिल्यै सेनाले के भनिसकेको छ, हामी परिचालित भएको छ भने ठुलो जनधनको क्षति हुन सक्ने, हजारजना चाहिँ नि होइन मरिन सक्ने, मारिन सक्ने भएकोले भन्ने सेनाले पहिल्यै स्पष्टीकरण दिएको छ नि, त्यही भएर हामीले रोक्न सकेनौँ भनेको छ नि। अब भनेपछि सेना परिचालन गरेर हजारजना नमारेको कारणले मानव अधिकार उल्लङ्घन गर्यो भन्नु खोजेको मानव अधिकार आयोगले। अनि जुन पश्चातदर्शीको कुराको छ नि, पश्चातदर्शीको कुरा उहाँले कानुन बनाउनु भने नजिर देखाउनु भने संविधान उहाँले पढ्नु भएको छैन, उहाँ त न्यायाधीश हो त सर्वोच्चको, उहाँले के पढ्नु भएन? संविधानको धारा 30 मा चाहिँ न्यायको हकमा के छ भन्दाखेरि होइन 4 मा चाहिँ नि स्पष्ट टोपबहादुर हुनुहुन्छ नि उहाँ मगर हुनुहुन्छ,
तपाईँले कसलाई इङ्गित गर्न खोज्नुभयो? वरिष्ठ पूर्व प्रधान न्याय ए तपबहादुर मगर, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष।
टोपबहादुर मगर हुन्, टोपबहादुर अध्यक्ष होइन उहाँ हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने उहाँले संविधान पढ्नु भएको छैन हो। संविधान ठुलो कि नजिर ठुलो होइन? संविधानको धारा 30 को स्पष्टीकरण 4 मा के लेखेको छ भने तत्कालीन कानुनले सजाय नभएको अवस्थामा होइन सजाय हुने छैन, अपराध गरेपछि सजाय हुने छैन भनेर लेखेपछि अहिले तत्कालको कानुन छैन भने उहाँ आफै स्वीकार्नुहुन्छ। अनि पश्चातदर्शी चाहिँ नि असर पर्ने कानुन बनाउनु पाउँछ भनेर उहाँ नजिर पेस गर्नुहुन्छ, जुन सिमसिम राजाको नजिर हो, यो संविधान आउनुभन्दा अगाडिको नजिर हो। अब यस्तो न्यायाधीश जस्तो मान्छे, सर्वोच्चको न्यायाधीश जस्तो भएको मान्छेले यो मानवाधिकार आयोगमा कसरी भयो, हिजो न्याय सम्पादन कसरी गर्यो भन्ने कुरा शङ्कास्पद हो भने त्यो लेखेको एक होइन। दोस्रो कुरा जुन सेना परिचालन नगर्नु भनेको मानव अधिकारको हनन होइन। सेना परिचालन गर्नुलाई चाहिँ मानव अधिकारको हनन हुनसक्छ है सेना परिचालनले, जबकि सेनाले आफैले के भनेछ हामी परिचालित भएको अवस्थामा चाहिँ ठुलो जनधनको क्षति हुन सक्थ्यो हो, सिंहदरबार बचाउनुतिर लागेको भए अनि सर्वोच्च बचाउनुतिर लागेको भए ठुलो चाहिँ नि जनधनको क्षति, जनको क्षति हुन सक्थ्यो। त्यो जनको क्षतिलाई रोक्न हामी परिचालित भएनौँ भनेछ नि, हजारौँको चाहिँ नि जनको क्षति हुन सक्थ्यो। अब हजारौँ जनको क्षति हुन रोक्नुलाई मानव अधिकार चाहिँ हनन भन्नु मिल्छ? मैले यसको अर्थ चाहिँ नि केपी शर्मा ओली या रमेश लेखकलाई फलानलाई त्यो बचाउन भनेको होइन है। यो हेर्नुपर्ने कानुन के छ, संविधान के छ त हेर्नु पर्यो नि सिफारिस गर्दा। अर्को जति पनि सिफारिस छ नि त्यो निमुखालाई गरेको दुई चारवटा सिफारिस बाहेक अर्को काम लाग्दो छैन होइन। अब त्यो प्रहरीलाई गरेको विभागीय कारवाही गर्नुहोस् अनि हामीलाई त्यो जानकारी गर्नु भनेको छ एउटा होइन। अनि आएर चाहिँ नि भविष्यमा अयोग्य ठहरिने गरी भनेको छ, ती प्रहरीहरूलाई मात्र भनेको छ हो, अरूलाई भनेको छैन नि। अरू सबै कुरा के छ भन्दाखेरि सूक्ष्म ढङ्गले छानबिन गर्नु, विशेष छानबिन गर्नु होइन भनेर लेखेको छ, कारबाही त भनेको छैन नि त। सूक्ष्म ढङ्गले छानबिन गरी दोषी देखिएको अवस्थामा कारबाही गर्नु भनेर सिफारिस गरेको छ हो। अर्को एउटा के पक्ष चाहिँ सबैजना खोजेको खोजै छन् होइन, त्यहाँ उल्लेखित नाम चाहिँ हिमानी राज्यलक्ष्मी सिंह भन्ने को हो, को हो? अब नाम जोडाउँदै लग्दा चाहिँ नि अब अहिलेका हाम्रो पूर्व के हो अधिराजकुमारी होइन, के
युवरागी,
युवरागी, पूर्व युवरागीको चाहिँ नि माइती थर सिंह हो हो। अब त्यो पनि होइन, को हुन् त फलान फलान भन्नुपर्ने नि। अब यसो हेर्दा फेसबुकमा हेर्दा कि हिमानी राज्यलक्ष्मी सिंहको नाम एउटा फेसबुक छ अहिले पनि हो। त्यति बेला जुन प्रोभोक गरेको फेसबुकहरू छ नि तिनीहरूमध्ये यसको पनि नाम देखियो भन्नु पर्यो नि हो। अब बालेन शाहले पनि त लेखेको थियो नि होइन, आन्दोलनभन्दा पूर्व त लेखेको नि होइन हो। यो आन्दोलनलाई चाहिँ नि एक प्रकारले सपोर्ट गर्छु फलाना गर्नु भनेर त लेखेको होइन होइन, छैन। उहाँको नाममा बालेनको ब पनि उच्चारण छैन हो। अब सैनिकतर्फ कुरा गर्ने हो भने सचेतसम्म गराएको छ, सिंहदरबारमा कार्यरत र हाम्रो शीतल निवासमा कार्यरत होइन सेनाका कमान्डरलाई सचेतसम्म गराएको छ होइन। अनि प्रधान सेनापतिको दायित्व हुने कि नहुने अब भनेको छ भन्न चाहिँ फेरि समयमा परिचालित हुन सकिने तर्क दिएको छ होइन।
24 गतेको 10 बजे त कुन आधारमा परिचालित भयो त तिमीहरू? हो, 24 गतेको 10 गते 10 बजे राति 10 बजे बेलुका 10 बजे परिचालित हुन सक्ने अवस्था थियो भने 23 गते किन हुन सकेनौ त? हो, प्रश्न त गरेको छ, तर के भयो? कारबाही के गर्यो त? छानबिन के गर्यो भन्ने त यो के हो त? यो हो, त्यही त, यो त हेर्दाखेरि त चाहिँ नि निर्दोलाई ऐन बलियोलाई चेन जस्तो भएन त।
यो के हो? त्यही त, यो के हो भन्दैछु कि म।
हो, यो प्रतिवेदन नै प्रकाशित र दुईजनाको नाममा के नहुनुको कारण यो त शङ्कास्पद देखियो त।
यो त्यो त प्रतिवेदन किन आयो? यो एकाएक रवि लामिछाने इन्डिया भ्रमणमा जाँदै गर्दा यो प्रतिवेदन सार्वजनिक गरिएको छ। बालेन शाहले पनि पहिला बालेन शाह अथवा प्रधान सेनापतिलाई पनि यो विषयसँग जोडेर समाचारहरू आइरहन्थे। अहिले प्रधान सेनापति र प्रधानमन्त्रीलाई यो विषयमा कहीँ जोडिएको छैन। उहाँहरूलाई बाँकी राखेर जसरी प्रतिवेदन सार्वजनिक भएको छ, रवि लामिछानेको ढाडमै हिर्काउने काम भएको छ। फौजदारी अभियोगमा उहाँलाई कारवाही गर्न सिफारिस गरिएको छ। भनेपछि यो प्रतिवेदन यही बेला रवि लामिछानेको
अनि सिधै कारबाही गरेर सिफारिस गर्यो, त्यसमा पनि छानबिन गर्नु भनेको छ।
अनि त्यो त के हो? यो यही बेला कसरी आयो भन्नु त?
उहाँ जेलरको उहाँको जुन मत बाज्यो नि होइन, त्यो विषयमा छानबिन गर्नु, वास्तविक सत्य तथ्य पत्ता लगाउनु होइन, अनि दोषी देखेको अवस्था जेलर दोषी देखेको, जेलरलाई जेलर दोषी नदेखेको अवस्थामा चाहिँ नि रवि लामिछाने दोषी देखेको रवि लामिछानेलाई कारवाही गर्नु भनेको सिफारिस हो, कारवाही गर्नु नै भने होइन के।
सिफारिस कारवाही गर्नु र
पहिला छानबिन गर्नु, छानबिन गर्नु के, अनि दोषी देखेमा कारवाही गर्नु भनेको के। यहाँ कारवाही गर्नु भनेको के भन्दा कारवाही दोषी नै देख्यो कारवाही गर्नु भन्ने फरक हो के। यहाँ कसैलाई पनि के भन्दा प्रधानमन्त्री अनि उस यो हाम्रो के भन्छ त्यो तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र चाहिँ नि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई बाहेक कसैलाई पनि दोषी देखियो भनेको छैन क्या, कसैलाई पनि हो। कमजोरी देखियो, जस्तै उहाँहरूले लामो चाहिँ के गर्नुभयो भने प्रहरीको ज्याजती भन्ने शब्द उल्लेख गर्नुभयो नि, हो, बुलेटको सवालको कुरा गर्नुभयो हो, सिडिओले चाहिँ नि बुलेट रबरको बुलेट चाहिँ नि प्रहार गर्नुभन्दा अगाडि मेटलकै प्रहार भएको अनि भन्नुहुन्छ चाहिँ नि मेटल सबैसँग त्यहाँ त एसएलआर रदेखि लिएर होइन इन्सास राइफलसम्म थियो, जुन आन्दोलन क्रममा बोक्नुपर्ने चिज होइन। अनि त्योभन्दा अगाडि नै त्यहाँ संसदमा चाहिँ नि प्रहरी तैनात, सशस्त्र प्रहरी तैनात हुन्थ्यो, उहाँहरूले प्रहरी मात्र भन्नुभएको छ है। फेरि त्यो हाम्रो चाहिँ संसद भवन सुरक्षार्थ सुरुदेखि नै चाहिँ नि सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ, पोस्टी हुन्छ त्यहाँ होइन, 40-50 जनाको कतिको चाहिँ नि उहाँहरूको पोस्टी कमान्डिङ हुन्छ होइन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यो कुरालाई उहाँले प्रहरी, सामान्य प्रहरीले सुरक्षा दिन्छ भन्ने स्टाइलले सामान्य अब भनौँ यो जनपद प्रहरीले पनि सुरक्षा दिन्छ आफ्नो ठाउँमा, गेटमा हुन्छ उहाँहरू भने, तर वास्तविक सुरक्षा चाहिँ सशस्त्र प्रहरीलाई दिन्छ।
त्यही त,
सशस्त्र प्रहरीसँग तपाईँको एसएलआर नै हतियार हुन्छ।
यो कसरी आयो के भनेपछि तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि यसले औँला उठाएको छ। सुशीला कार्कीले बनाएको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि पनि प्रश्न उठाएको छ।
उठाएको छ।
अनि सबैलाई प्रश्न उठाउँदै उठाउँदै उठाउनलाई हामीले कुन ढङ्गले बुझ्ने त? जब रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्, यहाँ अनेक चर्चा भएको छ। अमरेश कुमार बोलेको हामीले गएको अङ्कमा नि कुरा गरेका थियौँ। यो कूटनीतिक हिसाबले भन्ने हो भने परराष्ट्र नीतिका हिसाबले ओली सरकारभन्दा पनि यो खलबलिएको सरकार हो। दक्षिण पनि खुसी छैन, उत्तर पनि खुसी छैन भन्ने चर्चा चलिराखेको हो। यो हतार हतार गरेर यो ढङ्गबाट जसरी अगाडि ल्याइएको छ नि, यसको मकसद चाहिँ के हो त भन्नु त?
यसमा अब यो प्रतिवेदनमा अहिलेको प्रधानमन्त्री बालेन शाहको नाम उल्लेख नगर्नु, ब पनि उच्चारण नगर्नु होइन, अनि प्रधान सेनापतिको पनि होइन उच्चारण नगर्नु, जबकि बालेन शाहको नाममा पनि प्रश्न थियो नि, जेनजी आन्दोलनको सवाललाई लिएर स्ट्याटस त थियो नि होइन।
थियो।
23 गते र 24 गतेको भूमिकालाई लिएर प्रधान सेनापतिको पनि त भूमिका थियो नि त होइन। जस्तै प्रधान सेनापतिले हुन त राम्रो राम्रो उद्देश्यले गरेको, जसरी वार्ता सुरु गरे होइन, प्रधान सेनापतिले सबैसँग वार्ता त सुरु गरेको प्रधान सेनापति हो नि। प्रधान सेनापतिलाई कुन चाहिँ राइट्स अन्तर्गत, संविधानको कुन चाहिँ राइट्स अन्तर्गत यो चाहिँ नि वार्ता गर्ने अधिकार दियो भन्नु पनि सकिन्थ्यो नि। ठिक छ, त्यो राम्रो कामको लागि भएको, तर एउटा के हुन्छ भने राम्रो कामको लागि मात्र भन्ने हुँदैन। देश कसरी चल्छ भने संविधान बार बार चल्छ होइन।
कोही के संविधानवादको कुरा गर्दा संविधानवादको कानुनी संविधानवाद हुन्छ, राजनैतिक संविधानवाद हुन्छ, आर्थिक संविधानवाद हुन्छ, सांस्कृतिक तथा सामाजिक संविधानवाद भने चार प्रकारको संविधानवाद। अनि यो चार प्रकार संसारमा यो चार प्रकारमध्ये एक प्रकारको संविधानवादले मात्र संविधान राज्य चलेको हुन्छ होइन। नेपालमा अहिले भइरहेको भनेको कानुनी संविधानवादको कुरा, तर 24 गते भएको घटनाको कुरा हो भने सैनिक संविधानवादको कुरा आयो क्या त्यहाँ है। त्यहाँ राजनीतिक संविधानवादको पनि कुरा आएन कि त्यहाँ, किन पोलिटिकल पार्टीहरू जुन सहमति गर्छ, वार्ता गर्छ, सहमति गर्छ, त्यसलाई नै कानुनको रूपमा अगाडि ल्याउँछ, संविधानको रूपमा ल्याउँछ भने जस्तै 62-63 सालबाट बनेको अन्तरिम संविधान छ नि, त्यो राजनीतिक संविधानवाद हो। 8 दल मिल्ने बित्तिकै, 7 दल मिल्ने बित्तिकै जे सम्झौता सहमति छ त्यसैको आधारमा चाहिँ नि कानुन बन्छ, संविधान संशोधन हुन्छ भने त्यो मान्यता थियो नि त त्यति बेला, त्यो राजनीतिक संविधानवाद थियो भने अहिले कानुनी संविधान छ हामीसँग, 72को कानुनी संविधानवाद छ होइन। त्यो कारणले गर्दा कानुन संविधानमा जे जस्तो लेखेको छ, संविधानले जे जस्तो अधिकार दिएको छ, जसलाई अधिकार छ तिनीहरूले मात्र त्यो राइट्स प्रयोग गर्न पाउँछ। तर त्यति बेला भ्याकुम भयो एकछिनलाई, संविधानै भ्याकुम भएको अवस्था हो। प्रधानमन्त्रीले राजीनामा दियो, राजीनामा दिएपछि कार्यवाहक प्रधानमन्त्री हुने पनि बेपत्ता भयो होइन। त्यो अवस्थामा सरकारको भनौँ न राज्य सञ्चालनलाई सरकारी देखिएन। त्यो अवस्थामा ठिक छ सेनाले गर्यो, त्यो अब राम्रो कामको लागि गर्यो, त्यसमा दुई हामीले अन्यथा पनि नलिउँ, तर त्यो गतिविधि त भएको छ नि हो। तपाईँले कुनै कार्य गर्यो त्यो जस्तै रवि लामिछानेको नागरिकताको कुरा गर्दा होइन, चुनावको बदर भएको कुरा छ नि, चितवनको पहिलो बदर भएको चुनाव गर्दा रवि लामिछाने नेपाली नागरिक हुन् नि, तर अमेरिकाबाट फर्केर सामान्य त्रुटि हो नि होइन। अमेरिकाबाट फर्के पश्चात छिडियो कार्यालयमा गएर मैले अमेरिकन नागरिकता त्यागेँ, अबदेखि म नेपालको पुरानो नागरिकता प्रयोग गर्छु भनेर एउटा निवेदन नदिएको आधारमा होइन हो, चुनावै बदर भयो नि हो।
हो।
त्यस्तै यो पनि यो गतिविधिको कुराले गर्दा किन भन्न निष्पक्ष थियो भने किन बोल्न सकेन त, बोल्न सक्नु पर्थ्यो नि। त्यसैले यो निष्पक्षतामाथि नै शङ्का उत्पन्न गरेको छ यो प्रतिवेदनले। दोस्रो कुरा, अहिले जति मान्छेले कारवाही गर्नुपर्छ, यो प्रतिवेदन अनुसार कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, मैले भने यो प्रतिवेदन उत्कृष्ट छ, धेरै पक्षमा 98% यसले चाहिँ नि बोल्न सकेको छ नि। योभन्दा अगाडि कार्की सरकार, कार्की प्रतिवेदन आयोगको प्रतिवेदनले बोल्न सकेको छैन। कार्की आयोगले 2-3 पेज या कति पेज त अल्गोरिदमको चाहिँ नि व्याख्या गरेको छ, पाठ पढाउने जस्तो गरेर यस
उसले त नगर्ने भन्ने काम पनि गरेको छ, जिम्मा नपाएको काम पनि थुप्रै गरेको छ।
गरेछ होइन, यस सबै गरेछ।
ऊ त पञ्चायतकालदेखिका कुराहरू उसले
यसमा त्यस्तो छैन है, यसमा चाहिने काम गर्ने कुरा गरेको छ, शहीदहरूको कुरा यो यो भन्ने कुरा गरेको छ, सबै कुरा गरेको छ। तथापि कारबाहीको हकमा चाहिँ चुकेको छ, कारबाहीको हकमा स्पष्ट हुन सकेको छैन। जुन प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई कारबाहीको सिफारिस गरेको छ नि, दोषी देखाएको, दोषी कस्तो अवस्थामा भन्दाखेरि सैनिक परिचालन गरेन। त्यहाँ के थियो भने दुईवटा त्यति बेला चाहिँ 24 गते भनौँ, 23 गतेदेखि नै 24 गते स्पेसल 24 गते सेनाले दुईवटा प्रस्ताव लिएर गएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, या त राजीनामा दिनु या त चाहिँ नि सुरक्षा राष्ट्रिय सुरक्षा परिषदबाट चाहिँ नि सेना परिचालन गर्नु हो भन्ने कुरो थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले किन सेना परिचालन गर्नु उपयुक्त ठानेन, राजीनामा दिन बाध्य भयो भन्दाखेरि त्यति बेला सेना परिचालन भएको भए हो कानुनी रूपमा कु हुन्थ्यो या संवैधानिक कु हुन्थ्यो, कन्स्टिट्युसनल कु हुन्थ्यो त्यति बेला, अन्तर्राष्ट्रिय स्तरले त्यसलाई मान्थ्यो हो। जसरी त्यहाँ राष्ट्रपति चाहिँ नि देखाएर सेनाले वार्ता गर्यो नि, त्यसो भएको भए त्यति बेला के हुन्थ्यो, सेनाले नै अर्को प्रधानमन्त्री नियुक्त गरेर राष्ट्रपति सेनाले प्रधानमन्त्री निर्वाचन घोषणा गर्थ्यो या सेनाले नै सत्ता लिएर चाहिँ नि निर्वाचन घोषणा हुन्थ्यो। त्यो अवस्था थियो। त्यो अवस्था आउन नदिन, कु हुने अवस्था आउन नदिन तत्कालीन प्रधानमन्त्री केपी ओलीले के गर्यो भने राजीनामा दिन चाहिँ नि उपयुक्त बाटो रोजे। रियालिटी त्यो हो है फेरि हो। अब त्यसमा आएर सेना परिचालन हुने बित्तिकै चाहिँ नि त्यो जुन 23 गते मरेको मान्छे जिउँदो हुने अवस्था त थिएन, थियो। 24 गते मरिएका मान्छेहरू भनेको प्रहरी सेनाको गोलीले बनेका ती हुन् जो जेल तोडेर भाग्न चाहन्थे हो। अनि जो चाहिँ नि डिपार्टमेन्ट स्टोरदेखि सार्वजनिक घर जलाउँदा मरेकाहरू थिए हो, सही हो। 24 गते मरेकाहरू म्याक्सिमम मरेकाहरू होइन हो। अरू चाहिँ नि सेनाको प्रहरीकोले या आन्दोलनकारीहरूलाई मारेको भन्ने केही रेकर्ड छ?
छैन। बरु पुलिसहरूको वर्दी खोलेर नाङ्गै बनाएर त्यो कुरा कहीँ पनि आउन्न है, त्यो न कार्की आयोगमा आउँछ न यता आउँछ।
बरु प्रहरीलाई नाङ्गै बनायो, अनि त्यो प्रहरीलाई नाङ्गै बनायो। 3जना प्रहरी त मारियो तपाईँको, 3जना प्रहरी मारेको होइन, कुटेर मारेको होइन
हो।
जलाएर मारे नि।
होइन, जलाएर मारे नि होइन। त्यही भएर यो कुरा के हो भन्दाखेरि सेनाले के भनेको छ भने 24 गतेको अवस्थालाई के भनेको छ, त्यो दिन हामी परिचालित भएको भए सिंहदरबार जोगाउन या सर्वोच्च अदालत जोगाउनतिर लागेको भए हजारौँ जनको क्षति हुन्थ्यो। जनभन्दा धनको महत्त्व दिएर हामीले होइन, धनभन्दा जनको महत्त्व दिएर हामीले चाहिँ बचायौँ। अनि स्वयं नेताहरू, राष्ट्रसभाका नेताहरूले सुदन गुरुङदेखि कसले भनेको होइन, सिंहदरबार भनेको पटक पटक बनाउन सकिन्छ, मान्छेलाई जन्माउन सकिँदैन भने होइन हो। अब सेनाले भने जस्तो हजारौँ जनको क्षतिको लागि सेना परिचालन गरेन भनेर चाहिँ नि मानव अधिकारले कारवाही गरेको हो। आफैसँग बाझ्यो क्या। मानव अधिकार भनेको मानवको अधिकार हनन नहोस्।
सेनाले त कारवाही गरेको छैन, सचेत मात्रै गराएको छ।
त्यो त सेनालाई परिचालन गरेन भनेर कारवाही गर्यो। आधार मानव अधिकारको हनन कसरी भयो, प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन गृहमन्त्री र सञ्चार मन्त्रीले कसरी गर्यो भन्नेको व्याख्यामा उहाँले के भन्नुभयो भने सेना परिचालन नगरेको कारणले गर्दा मानव अधिकारको हनन भयो भनेको जुन मिल्दैन भने क्या। सेना परिचालन गरेको अवस्थामा धनको सुरक्षा हुन सक्थ्यो तर जनको सुरक्षा नहुन सक्छ भनेर त सेनाले भनेको छ नि, अगाडि नै भनिरहेको छैन।
भनेपछि
चुक्यो। अर्को कुरा के भन्दैछु भने कानुन छैन, कारवाही गर्ने कानुन छैन। कानुन बनाऊ पश्चात फलाना नजिर छ, जबकि चाहिँ नेपालको संविधान 2072 मैले अघि भनिसकेँ न्यायको हक अन्तर्गतमा के भनेको छ भने होइन हो, स्पष्टीकरण के भनेको छ धारा 30 को स्पष्टीकरणको उपधारा 4 मा के भनेको छ भने तत्कालको कानुनले कारवाही नगरेको अपराधमा कुनै प्रकारले सजाय गरिने छैन भन्ने लेखेको छ नि हो। त्यो अन्तर्गत त्यो बनाउनु मिल्दैन, पश्चात कानुन बनाउनु मिल्दैन।
भनेपछि उत्कृष्ट प्रतिवेदन, निकृष्ट के भन्नुभयो?
फौजदारी कानुन निकृष्ट कारवाहीको सिफारिस के, निकृष्ट कारवाहीको सिफारिस कसरी हुन्छ?
कारवाही हुँदैन कसैलाई,
सबैलाई अनुसन्धान गर्नु भनेछ, कानुन बनाऊ भनेछ। कानुन बनाउनु सजिलो छ अहिले?
अनि किन सार्वजनिक गरे त?
नै, कानुन बनाउनु सजिलो जस्तो लाग्छ। यहाँ हेर्नुहोस् न, कानुन बनाउनु सजिलो छ, 1.5-2 वर्ष लाग्छ मिनिमम। कतिवटा कानुन 10 वर्ष 5 वर्षदेखि 3 वर्षदेखि रोकिरहेको छैन। अनि अर्को फेरि अनुसन्धान गर भन्छ क्या, फेरि अनुसन्धान गर होइन, सूक्ष्म अनुसन्धान गर, विशेष अनुसन्धान गर हो, अनि त्यसपछि दोषी देखेमा कारवाही गर भन्छ क्या त्यहाँनिर। उसले त फलानु दोषी नै छ त कतिजनालाई भनेको छ ल भन्नुहोस् त। 3 जना यो प्रधानमन्त्री, अनि सञ्चार मन्त्री, गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री र अनि प्रहरी चाहिँ नि हो हरूलाई विभागीय कारवाही गर भन्ने बाहेक होइन, दोषी देखेर कारवाही गर्नु बाहेक कसलाई अरूलाई चाहिँ दोषी देखाएको छ? त्यहाँ नाम त 100 जनाको लेखेको छ त, तर दोषी नै भनेको छ हो। दुरुत्साहन गरेको देखेमा भने यो मिडियाकर्मी कलाकारदेखि कसलाई छ नि हो, दुरुत्साहन गरी छानबिन गरी दुरुत्साहन होइन, सूक्ष्म अनुसन्धान गरी दुरुत्साहन गरेको देखिएमा कारवाही गर्नु भनेछ। त्यो भने कारवाही गर्नु भने होइन नि त, अहिले दोषी देख्यो भने होइन नि त, फेरि छानबिन गर, फेरि छानबिन आयोग बनाऊ भने कि त्यहाँ त्यो प्रतिवेदन अनुसार के नै भने अरू 3-4 वटा छानबिन आयोग बनाउनुपर्छ फेरि होइन। त्यो फेसबुकमा लेख्ने ती कलाकारहरू छन् 24 गते देखिने उफ्रिनेहरूको एउटा छुट्टै होइन, पत्रकारिता गर्ने यो के भन्छ यो विदेशबाट गरिराख्ने अरू त्यो पत्रकारिता गर्नेहरूलाई फेसबुकमा लेख्नेहरूलाई छुट्टै होइन। रवि लामिछानेलाई जेल तोडेर भागेको हो कि होइन, होइन जेलरले झुटो बोलेको, रवि लामिछानेले झुटो बोलेको भने हेर्न छुट्टै होइन, 3वटा त छुट्टै आयोग बनाउनु पर्यो फेरि।
भनेपछि के हुन्छ त अब यो कर्मकाण्डी मात्रै हो
यो कर्मकाण्डी भन्छ यसलाई।
भने ओली, लेखक र पृथ्वी सुब्बा गुरुङ पनि कारवाही पर्दैनन्, अनि दानबहादुर कार्की लगायत प्रहरीहरूलाई विभागीय कारवाही भनेको छ, उनीहरू पनि कारवाहीमा पर्दैन।
कारवाही गर्न सक्दैन, गर्नै सक्दैन। त्यो एउटा हुन सक्ला, त्यो बढी से बढी त्यो हुन सक्ला।
अनि पूर्व प्रधान के अरे हाम्रो प्रहरी निरीक्षक अनि सशस्त्र प्रहरी निरीक्षक पूर्व है निरीक्षक होइन आइजिपी, सशस्त्रका आइजिपी, प्रहरी महानिरीक्षकहरू दुईजना र गुप्तचर विभागकालाई पनि भविष्यमा सरकारी काममा अयोग्य हुने गरी भनिएको छ।
आइजी महानिरीक्षकहरू, हो कारवाही गर्नु भनेको।
अनि के उहाँहरू सरकारी काम खाने, जागिर खाने हो र अझै?
अब यस्तो हो, वा त्यो सरकारी जागिर त खाँदैन। अब त्यो लेख्नु भने नियुक्ति नगर्नु होला भनेर चाहिँ भन्नुपर्ने होइन। जागिर त कसरी अब त्यो उमेर कति कहाँ जागिर दिन्छ?
अनि त्यसपछि गौरीबहादुर कार्कीलाई पनि कारवाहीको सिफारिस गरेको छ। अनि सुशीला कार्कीलाई पनि कारबाहीको सिफारिस गरेको हुन्छ कि यो?
अनि ऊ त गृहमन्त्रीलाई नै भनेको छ नि त, अनि अनुसन्धान गर्नु भनेको चाहिँ सिधै भनेको छ भने कारबाही त्यो त अब गर्छ गर्दैन, कतिवटा प्रतिवेदन फेरि आयोग बनाउनु पर्यो, 4वटा आयोग बनाउनु पर्यो, एउटा आयोग बनाउनु त त्यसलाई मटेको सत्यानाश, त्यतिमा त्यो गर्नु।
ओम त्यो त गर्छ त यो सरकारले अनुसन्धान। मतलब केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश, यसको कुनै अर्थ छैन। तर 3 महिनाभित्र कार्यान्वयन गर्नु, मैले गएको अङ्कमा पनि तपाईँलाई भने जस्तो लाग्छ, कर्णेल कुमार लामालाई चाहिँ बेलायतमा समातेको तपाईँलाई थाहा छ। यो हिसाबले विश्वव्यापी रूपमा यसको मेसेज के जान्छ? सरकारले ऋण बिना देश चलाउन सकेका छैन, ऋण माग्न पर्ला, पान माग्न पर्ला, चल्न पर्ला, सम्बन्ध राख्नु पर्ला, के हुन्छ यो?
अब यसमा यो भन्छु, यो विषयलाई लिएर पनि धेरैले चाहिँ अब यो चाहिँ नि मानवाधिकारसँग सम्बन्धित चाहिँ नेताहरूले नि एउटा के भनेको छ भने यो जेनेभामा जान्छ यो प्रतिवेदन होइन भन्ने कुरा चाहिँ गलत हो, परिषदमा जान्छ भनेको छ, यो गलत हो। जेनेभामा जाने प्रतिवेदन कस्तो हो भने जघन्य मानव अपराध, मानव चाहिँ नि जुन छ नि अधिकार उल्लङ्घन गर्ने अवस्थामा मात्र जेनेभामा जाने हो कि हो। यो जघन्य भन्ने शब्द त्यहाँ लेखेको छ, जघन्य रूपमा मानव अधिकारको हनन भएको भन्ने लेखेको छ छैन नि।
छैन,
त्यो कारणले यो चाहिँ जेनेभामा जाँदैन यो प्रतिवेदन है। अर्को कुरा के भन्दा सरकारले प्रतिवेदन नबुझेको अवस्थामा यो अवस्थामा मात्र यो जेनेभामा जान सक्थ्यो, सरकारले त बुझेछ हो। अब सरकारले कारबाही गर भने उसले त दोषी नै फलान हो भनेको त छैनन् भने, दोषी हो भनेको छ, फेरि कानुन बनाऊ भनेको छ क्या फेरि त्यहाँनिर 3जना अघिल्लोलाई दोषी हो कारबाही कानुन बनाएर कारबाही गर, पश्चातपछि कारबाही गर भने पहिला गरेको घटनामा पनि दोषी देखेको कारबाही जो संविधानले दिँदैन, अहिलेको संविधानले रोकेको छ। यो संसारमा पनि यो पश्चातदर्शी कानुन फौजदारीमा चाहिँ नि पश्चातदर्शी कानुन असर हुँदैन हो। पछिल्लो पटक तपाईँलाई एउटा घटना या एउटा केसको म तपाईँलाई रिफरेन्स दिन्छु। यो बलात्कार सम्बन्धी 8 वर्ष अगाडि भएको चाहिँ नि विषयमा 8 गरेर मानसिक यात्रा बलात्कार गर्न खोजेको या बलात्कार भएको भने एकजना कलाकार हो कि कसले चाहिँ नि ब्युटी मिस नेपालमा भाग लिने कसले चाहिँ नि फेसबुकमा राखे 8 वर्षपछि होइन, त्यसमा व्यापक छानबिन भयो अनि त्यस आवाज उठाउन थाल्यो, अगाडिको पनि कारबाही हुनुपर्छ। के भन्यो लास्टमा के निष्कर्ष भने त्यो हदम्याद चाहिँ 2 वर्ष बढायो अब उपरान्त भन्यो, अनि सम्बन्धितलाई चाहिँ मानव बेचबिखनमा लगेर कारबाही गरिदियो हो। जसलाई बलात्कारी भन्ने आरोप लाग्छ नि उसलाई चाहिँ मानव बेचबिखनमा लगेर आरोपमा, किनभने त्यसमा हदम्याद लामो छ हो, त्यसमा कारबाही गर्यो हो। यो अवस्था छ, कानुनी अवस्था छ। हामी अहिले के नेपालीहरू के छन्, भावनामा चाहिँ नि बगिरहेछौँ, मलाई मनमा जे उठ्यो त्यो लेखिरहेछौँ, भनिरहेछौँ। राष्ट्र भनेको देश भनेको छ नि हो, यो भावनाले चल्दैन क्या। देश केले चल्छ? सबभन्दा कुरा के भने कानुनले चल्छ, संविधानले चल्छ, नीतिले चल्छ, सिद्धान्तले चल्छ, विचारले चल्छ होइन। तपाईँ हाम्रो भावनाले चल्दैन क्या। भावनाले त अहिले घर पनि चलाउनु गाह्रो हुन्छ, किनभने विचार फरक फरक हुन्छ नि त होइन, भावना फरक फरक हुन्छ नि, श्रीमान श्रीमती बिच भावना फरक फरक छैन अहिले हो, तसल हुन्छ नि। त्यही भएर यो कुरालाई हामीले बुझ्नुपर्छ होइन। हेर्दाखेरि राम्रो, नहेर्दाखेरि चाहिँ नि के भन्छ, भित्र हेर्दा सतैमा धेरै कुरा यसले होइन कारबाहीको शब्द प्रयोग गरेको छ होइन, सबैले हेर्दाखेरि कारबाही नै गर्छ।
अब कतिपयले यसलाई कहाँ जोडेर हेरिरहेको छ भने रवि लामिछाने इन्डिया भ्रमणमा जान लागेको, रवि लामिछानेमाथि तरवार अर्को झुन्डाउनलाई उनी पार्टी फोड्न अथवा मोदीको आशीर्वाद थाप्न बालेन सरकारलाई इन्डिया विरोधी चित्रित गरिराखेका छ होइन, यो प्रो अमेरिकन सरकार हो भनेर भनिराखिया छ।
गर्नु ठोक्यो हो,
अमेरिकाका दुईजना प्रतिनिधि यसअघि आएर गए, भेटेनन् भन्ने छ, तर कहाँ भेटे के गरे हामीले थाहा पाएनौँ। अब फेरि अर्को यी दुईजना भन्दा पनि अझै ठुलो वरीयताको चाहिँ अर्को प्रतिनिधि नेपाल आउँदैछिन्, उनको नाम चाहिँ सारा बी रोजर्स। उनी चाहिँ अहिलेसम्म आएका दुईजना भन्दा पनि अझै विशिष्ट श्रेणीको आउँदैछिन्। अब उनले भेट्छन् भेट्दैनन् त्यो छुट्टै कुरा छ। यही परिप्रेक्ष्यमा बालेन सरकार प्रो अमेरिकन भयो भनेर भारतीयहरूले अथवा चाइनिजहरूले यो योजना बनाएर रविलाई उता बोलाएको र त्यही बेला यो थाहा पाएर यो प्रतिवेदन आएको भनिराखेको छ। तपाईँलाई यो लाग्दैन?
अब यसमा म यो अमेरिकनको जुन चाहिँ नि कूटनीतिज्ञहरू आउनु, विशेष दूतहरू आउनु र भारतले निमन्त्रणा पठाउनुमा फरक छ है। भारतको विदेश सचिव आउनु खोज्नुको कारण के हो भने बालेनलाई चाहिँ निमन्त्रणा दिन आउनु खोजेको हो होइन। त्यसै विदेश मन्त्री आउनु खोजेको भने भारतको निमन्त्रणा लिएर आउनु खोजेको हो। अहिले यो अमेरिकन कूटनीतिज्ञहरू जुन आइराख्नु भएछ नि, उहाँहरूले प्रधानमन्त्रीलाई नै भेट्छु भनेर आएको होइन, स्पष्ट छैन। उहाँहरू सम्भवतः मैले के भनिरहेको छु भने एसएसपीको जुन एसपीको चाहिँ जुन मोडालिटी चेन्ज गरेर हुन्छ, कसरी यो पार कसरी गर्ने भने छलफलको लागि आएको हुन्, बुझ्नु भएन यसमा है।
एसपीपी
त्यो छलफल त प्रधानमन्त्रीसँग गर्नुपर्छ भन्ने छैन नि त यहाँ त हो, अरूसँग पनि गर्न सक्छ नि त।
हो, त्यो छलफलको लागि आएको हुन् मैले बुझेसम्म होइन, मेरो अध्ययनमा देखेसम्म हो है। प्रधानमन्त्रीलाई भेटौँ होइन, अहिले युगो प्रधानमन्त्रीलाई भेट्ने युगो कसलाई परेको छ भने भारतलाई मात्र परेको छ, चाइनाले परेको देखेन हो। चाइनाले पनि के सभामुख पनि भेटेको छ, मन्त्रीहरू पनि भेटेको छ, आफ्नो कुरा राखेको छ, प्रतिबद्धता मागेको छ, दिएको छ होइन। यही सुदन गुरुङले नदिँदा त सुदन गुरुङ जागिर चेट भएको हो नि, मन्त्री पद गएको हो नि। त्यही भएर अहिले जुन एउटा कुरा के यो तपाईँले अघि भने जस्तै अङ्कुश अड्काउने भन्छ एक प्रकारको होइन, हुनसक्छ रवि लामिछानेले जस्तै रवि लामिछानेलाई भारत भ्रमणको लागि बोलाएको भन्ने विषयमा आधिकारिक जानकारी छैन भने सरकारले किन वक्तव्य निकाल्यो भने होइन, सरकारको विषयमा चाहिँ रवि लामिछानेसँग डिस्कस गरेर कुनै औचित्य छैन होइन। बोलाऊ उसको पार्टी, रवि लामिछानेको पार्टीको विषयमा चाहिँ नि होइन सोध, सभापति हो, डिस्कस गर, तर यो सरकारको नीतिको विषयमा डिस्कस नगर है तिमीले होइन। सरकारको के सही के गलत, सरकारले यो भन्नु पर्यो, सरकारले त्यो भन्नु पर्यो, नभन भनेर त्यो वक्तव्यको अर्थ त्यो हो क्या हो। बालेन सरकारको जुन चाहिँ नि प्रवक्ताले जुन भने नि आधिकारिक जाने छैन भने यो हो है। दोस्रो कुरा के भने यदि रविले कहीँ कतैबाट उछिलेको अवस्थामा तिम्रो चाहिँ नि हैसियत चाहिँ नि यो है, तिमीलाई पनि यहाँ अङ्कुश छ है। जस्तै अहिले त्यो कारबाहीको चाहिँ नि छानबिन गरेर कारबाही गर्ने सिफारिसमा 17 जना छ भने 15 जना रवि लामिछानेका पक्षका छन्। मैले यसको अर्थ चाहिँ रवि र बालेन बिच फुटाउन खोजेको होइन है फेरि है। यहाँ धेरै अब फेरि यहाँ के रहेछ भने रवि समर्थकहरू चाहिँ नि तपाईँको च्यानलमा भ्युवर्सहरू धेरै देखेको छु है, रविको लाई डोमिनेट गर्यो भन्ने लाग्ला, त्यो होइन है। मैले स्थिति के छ त पार्टीमा, बालेनको स्थिति के छ, रविको स्थिति के छ, सरकारमा बालेनको स्थिति के छ, रविको स्थिति के छ हो। सरकारमा बालेनको स्थिति मजबुत छ, रविको स्थिति तपाईँले देखिहाल्नुभयो हो, देखिराख्नु भएछ नि हैसियत।
মানে के पार्टी फुट्दै हो भन्ने छ अमरेश सिंहको भनाइ, अमरेश सिंहले पनि एउटा असन्तुष्टि व्यक्त गरिरहेछन्।
अनि पार्टीको कुरा छ,
कुलमानबाट आएका समानुपातिका सांसदहरूको अर्को असन्तुष्टि छ, उज्जवल थापाबाट विवेकशीलबाट आएकाहरूको अर्को असन्तुष्टि छ, काङ्ग्रेसबाट आएकाहरूको अर्को छ, यहाँ बवन्डर छ भनेर भन्छन्।
यसो तपाईँको म के भन्छु, उज्जवल थापाबाट आएकाहरू जुन छन्, विवेकशीलबाट आएकाहरूको असन्तुष्टि छैन, यही असन्तुष्टि देखाउँछ भनेर हिजोकै अस्ति 60 जनालाई चाहिँ केन्द्रीय सदस्यमा होइन अनुमोदन गरेको छ। उज्जवल थापाका आएकाहरूलाई 60 जनालाई अनुमोदन गरेको छ। यो न्युजमा आएको छैन, मैले सम्बन्धित व्यक्तिहरूसँग नै सम्पर्क भएको यो कुरा थाहा पाएको होइन। अर्को रह्यो अब हाम्रो चाहिँ के भन्छ कुलमान घिसिङको 17 जनामा तिनीहरू कुलमान घिसिङसँग छैन हो, देखिहाल्नुभयो। रिमा विश्वकर्मा कतिको कुलमान घिसिङसँग छ छैन तपाईँले देखिहाल्नुभयो भने अरू के देखेला अहिले यहाँ नेपालमा के बलियो आगो चाहिँ बलेको आगो ताप्ने हो होइन, त्यो निभेको आगो कसैले ताप्न जाने अवस्थामा छैन हो। अब रह्यो तपाईँको रविको पक्षमा कति, बालेनको पक्षमा कति सांसद भन्ने कुरा छ नि त होइन। अहिले शक्ति भनेको कसमा छ भन्दाखेरि बालेनमा छ है। नेपाल के भन्दा परम्परादेखि के भन्दाखेरि शक्ति पूजक देश हो क्या, शक्तिलाई पुज्ने देश हो हाम्रो नेपाल है। फेरि संस्कारमा हाम्रो शक्ति छ, त्यही भएर शक्तिमा को छ, बालेन शक्तिमा भएको कारणले अहिले धेरैको के छ भने 139 जना चाहिँ नि बालेनको पक्षमा छ होइन। अब बाँकी कति रह्यो, बाँकी रहेकोमा चाहिँ नि तपाईँको 82मा 139 घट्दाखेरि कति बाँकी रह्यो भने लगभग 43 जना बाँकी रहन्छ हो। त्यो 43 जनामा पनि सबै रविको होइन, छैन, पक्षमा छैन हो। अहिलेको राजसभाका सांसदहरूको हैसियत तपाईँले देखिहाल्नुभयो नि, अनि बोल्न सक्ने अवस्थामा छैन हो। नबोल्नु भनेको छ 100 दिनसम्म त केही पनि सरकारको आलोचना नगर्नु, प्रश्न पनि नगरिदिनुहोस् भनेको छैन हो, छ अहिले अहिले रवि मात्र होइन, राजसभाका सांसदहरू समेत लाचार भएको अवस्थामा छ।
छैन। भने हुन्छ के त अब?
त्यही भएर अब हुन्छ भनेको यो हुन्छ के हो भन्दा त्यस्तो शक्ति निर्माण जबसम्म हुँदैन, टक्कर दिने शक्ति जबसम्म निर्माण हुँदैन नि तबसम्म केही पनि हुँदैन।
यो सरकार पनि ढल्दैन, भने 5 वर्ष जान्छ।
केही पनि हुँदैन। 5 वर्ष म भन्दिनँ। अहिलेको जुन लक्की बिष्ट भन्नेले 2 महिनाको दाबी गर्यो, अरूले राजावादीले यस्तो हुँदै भयो उस्तो भन्ने भयो जस्तो केही पनि हुँदैन। उथल पुथलको कुरा हुन्छ नि, सुन्दाखेरि रमाइलो लाग्छ है हामीलाई, फलानु उथल पुथल हुन्छ, अबको केही दिनमा उथल पुथल हुन्छ भनेर लेख्दाखेरि भ्युवर्स बढ्छ, तर वास्तवमा त्यस्तो उथल पुथल हुने आधार तयार भएको छैन हो।
किनभने यसमा सरकारको टिक्ने नटिक्ने कुरा केमा आधारित हुन्छ भने भू राजनीतिक आधार हुन्छ है, फेरि कर्मचारी तन्त्र हुन्छ। यदि यो सरकारले, बालेन सरकारले कर्मचारीलाई एकदम पेलेर रहेको अवस्था, हुन त अहिले सरुवा निकालेको छ कतिजनाको होइन, एकदम पेलेर लगेको अवस्थामा चाहिँ नि यो कर्मचारीले त्यस्तो अवस्था सिर्जना गर्छ। मैले के दाबी गरेको छु भने जेनजी आन्दोलनको क्रममा कर्मचारीहरूको जुन असन्तुष्टि थियो नि सरकारप्रति, स्पेसली चाहिँ नि यो कुलिङ पिरियड राखेको थियो नि, त्यो अवस्थामा व्यापक असन्तुष्टि थियो र अनि प्रहरीको पनि जुन 30 वर्षको कुरा छ नि त्यसमा पनि व्यापक असन्तुष्टि भएको कारणले गर्दा नि 23 गते त्यो घटना भएको हो है। 23 गते घटनाको कारण भने त्यही भएर विस्फोट भएको।
विस्फोट भयो होइन?
किनभने कर्मचारीलाई थाहा हुन्छ क्या धेरै कुरा, कसरी राज्य चलाउने। कर्मचारी भने यस्तो हो कि देशमा प्रधानमन्त्री नभएको अवस्थामा पनि राज्य चल्छ नि। जस्तै हाम्रो 23-24 गतेको कुरा देखिहाल्नुभयो नि, 27-28 कति गतेसम्म त मन्त्रीमण्डल बनेको थिएन नि त, तर राज्य त चल्यो नि त, चलेन? त्यस्तै त्यो भनेको कर्मचारी भनेको चाहिँ नि प्रधानमन्त्री त देखाउने मात्र हो क्या, चलाउने भने कर्मचारीले हो। कुनै पनि मुलुकमा, फेरि विश्वमै कुरा गरेर नेपालको हकमा भने होइन, होइन प्रधानमन्त्री त प्रतिनिधि पात्र हो क्या। हो, त्यही भएर यो कारणले गर्दा अहिले पनि कर्मचारीलाई चलायो, व्यापक दबाब दियो। जस्तै म के भन्छु भने नेपालबाट राज संस्था जानुको एउटा कारण भनेको के हो भने कर्मचारी पनि हो है। त्यति बेला हुन त त्यति बेलाको राजाले चाहिँ नि सफा नियतले भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ नि हो नीति अपनाएको हो, तर त्यसले अप्ठ्यारो कसलाई पारेको थियो भने कर्मचारी वर्गलाई पारेको थियो है। नेपालमा के हुन्छ भने विश्वमा के हुन्छ, कर्मचारी व्यापारी होइन लाई पेलेर सम्भवै छैन क्या हो। अहिले व्यापारीहरूलाई नपेल्नुको कारण के हो भन्दा अहिले हेर्छ नि, ए यो चाहिँ यो सम्पत्ति शोधन हेर्दाखेरि त तपाईँको सयौँ व्यापारीहरू हरकत लाएर लाइनका लाइन जान्छ सम्पत्ति शोधनको कुरा गर्ने हो भने होइन। तर किन गर्दैन भने दोषी देखिँदा देखिँदा पनि किन आँखा चिम्लिनु बाध्य छ यी व्यापारीहरूले होइन, बिजनेस टाइकुनहरूले एलसी मात्र नखोलेको अवस्थामा, विदेशबाट सामग्री आयात गर्ने एलसी मात्र नखोलेको अवस्थामा यहाँ महँगी बढ्छ होइन, अनि यहाँ हाम्रो रिजर्भ रहेको जुन अर्थतन्त्र छ नि डामाडोल हुन्छ, त्यो धेरै कुरासँग जोडिएको हुन्छ राजनीति। त्यही भएर तपाईँले जुन सोधिराख्नु भएको छ, पटक पटक जुन सोधिराख्नु छ, त्यो मानवाधिकार प्रतिबन्ध अहिले नै किन भन्दा त्यो पनि एक प्रकार अङ्कुश हुनसक्छ
त्यो चाहिँ हुनसक्छ,
है, देखिन्छ होइन। रविलाई पनि
तर तत्काल उनीहरूको बिचमा कुनै दरार आउनेवाला पनि छैन, सरकार ढल्नेवाला पनि छैन।
छैन छैन छैन, किनभने त्यो रविले देखाएकै छैन चरित्र। अहिले एउटा कुरा के मान्नुपर्छ भने पछिल्लो पिरियडमा राजनीतिक रूपमा होइन रविमा म्याच्युरिटी बढी देखिएको छ है। दुई पटक त्यो सांसदलाई ट्रेनिङ दिएको अवस्थामा जुन उहाँले बोल्नुभयो नि त्यसमा म्याच्युरिटी छ, राजनीतिको बुझेको छ। त्यति राजनीति सायद बालेन शाहले पनि बुझेको देखिँदैन। अहिले बालेन शाहले गरेको गतिविधि भनेको राजनीतिभन्दा बाहिरको गतिविधि हो है, जुन नबुझेर हुन्छ
बाहिर जे दन्त बजान गरिएको छ त्यो गलत हो,
होइन। बाहिर दन्त बजाएको त्यो के आकाशको फल के भन्छ नि, आँखा तरी मर भन्ने या मनको लड्डु घिउसँग खाने भन्ने चाहिँ अहिले राजावादीहरूको चाहिँ यो मनको लड्डु घिउसँग खाने बाहेक अर्को होइन।
आँखा तरी मर
जे गरे पनि राजा आउँछ आउँछ भन्ने देखिन्छ, बोले पनि आउँछ नबोले पनि आउँछ होइन। त्यो हो। अब मैले त्यसको मतलब उहाँहरूलाई डोमिनेट गर्नु खोजेको होइन, धेरै आशावादी नहुनु होइन, तथ्यपरक रूपमा सोच्नु, आधार खोज्नु होइन। गणतन्त्रको विरोध हुने बित्तिकै चाहिँ राजतन्त्र फर्किने होइन क्या। गणतन्त्रभन्दा एकजना अब राजावादीको नेत्री भन्ने होइन ले के लेखेको छ भने यो वर्ष नै गणतन्त्रको अन्तिम वर्ष होस् भन्ने लेख्नु भएको छ उहाँले। मैले उहाँलाई के लेखेको छु भने गणतन्त्र यो गणतन्त्र नै अन्तिम गणतन्त्र हो क्या, किन गणतन्त्रभन्दा बाहिर चाहिँ नि अर्को जनतन्त्र नै छैन क्या,
भने अन्तिम गणतन्त्र नै हो,
अन्तिम गणतन्त्र नै हो। जनताको तन्त्र अन्तिम तन्त्र भने यही गणतन्त्र मात्र हो, यसको विकल्प छैन।
यसको विकल्प छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ मलाई पनि मौका दिनुभएकोमा।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।